चितवन इस्टका अध्यक्ष अर्जुन लम्सालजी, हाम्रो एसोसिएसनका मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर आज संजोग काठमाडौँदेखि यहाँसम्म यो कार्यक्रममा उपस्थित हुनुभयो आदरणीय DK Dhungana sir, multiple Leo chairperson त हाम्रो पूर्व गभर्नरभन्दा अगाडि हाम्रो चाहिँ सेकेन्ड भिडिजी, आज फर्स्ट भिडिजी चाहिँ उहाँको आमाको आशोचमा हुनुहुन्छ, उहाँ दुःख परेको छ। त सेकेन्ड भिडिजी दिपेन्द्र पाण्डेज्यू, मल्टिपल लियो चेयरपर्सन हाम्रो सिद्धार्थ लाल चिकेज्यू, अर्का हाम्रा पूर्व गभर्नर आरएस महतोज्यू लगायत सबै डिस्ट्रिक्टका सम्पूर्ण प्रोटोकल सिनियरदेखि लिएर जुनियरसम्मका र यो क्लबका सम्पूर्ण लाइन साथीहरू, आज असाध्यै खुसीको दिन। मैले 3-4मा म चार्टर प्रेसिडेन्ट भएर लायन्स क्लब खोलेको, यो 5-6मा हाम्रो शेरमान दाईले नारायणगढ लायन्स क्लबको उसमा स्पोन्सरमा खोल्नु भएको र यो क्लबको आरोह अवरोह, यसको उकाली ओह्राली सबै मैले जान्दछु। र पछिल्लो चरणमा म पनि नेत्रज्योति सङ्घमा लामो समय म चाहिँ कार्य समितिमै बसेँ। त्यो हिसाबले यो भवन बन्दाखेरि विशेष गरी जगतबहादुर पाण्डे उहाँहरूले चाहिँ उहाँको परिवारले यो जग्गा दिएर यो जग्गाको उहाँ कसरी भन्ने भन्ने कुरा निर्णय गर्ने त्यो बोर्डमा म पनि थिएँ। निर्णय गर्दा यसलाई चाहिँ यो पूर्व चितवन क्षेत्रको आँखाको हब बनाउनुपर्छ भन्ने उद्देश्यले यो काम त्यति बेलाको जुन निर्णय थियो त्यो अनुसार आज आएर चाहिँ आज फेरि मेरो आफ्नै पालामा हाम्रो जनकजीको र मेरो चाहिँ अब यो जुरेको संजोग, अर्जुनजीको र मेरो यो जुरेको संजोग भन्नु अहिले केएनजीले भन्नुभयो, हामीले यो यसलाई चाहिँ यो कार्यालय भवन उद्घाटन पाउँदा म असाध्यै हर्ष विभोर भएको छु। यसको कार्यक्रम यो यहाँसम्म आउने, योसम्म आउनको लागि योलाई विशेष गरी यो क्लबको संस्थापक अध्यक्ष शेरमान दाई होइन, जगतबहादुर पाण्डे, भीमबहादुर पाण्डे लगायत सबै साथीहरू जसले यसमा चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यसलाई लगाउनु भएको छ। यत्रो भवन बिल्डिङ बनेको छ एउटा, यो चाहिँ हाम्रो पूर्व चितवन पूर्व क्षेत्रको गहना हो। यो एउटा समुदायले लायन्सलाई चिन्ने माध्यम बनेको छ। समुदायमा कसरी सेवा पुर्याउँछ लायन्सले भन्ने ज्वलन्त उदाहरण बनेको छ। भोलिका दिनमा हामीले ठाउँ ठाउँमा हामी बोल्दाखेरि हाम्रा चाहिँ हाम्रा अग्रजहरूले बोल्दाखेरि लायन्सले कसरी समुदायमा सेवा गरिरहेको छ भन्ने कुराको एउटा नमुना हामीले देखाउने, अरूलाई पनि कमसेकम यहाँ सिक्नुहोस्, तपाईँहरूले त्यस्तो अवसर सिर्जना गरिदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद छ जो यसमा चाहिँ लाग्नु भएको छ। तपाईँहरूले निरन्तर यो सानो प्रेरणाले यति यति यो चार तला होइन, यो चार तला है, पाँचौँ तलामा हामी छौँ, पाँचौँ तलामा हामी छौँ होइन। सबभन्दा तल्लो तलामा हामीले आँखा उपचार केन्द्र हामीले चाहिँ त्यहाँ चलाएका छौँ। मैले चाहन्छु, मैले त्यसै भएर म गभर्नर हुँदाखेरि म आफू चाहिँ नेतृत्व सङ्घमा बसेर लामो समय काम गरेको नाताले मैले भिजनको प्रोजेक्ट चाहिँ अगाडि बढाउनुपर्छ भनेर सिद्धार्थजीलाई हामीले निर्णय गरेर फर्स्ट क्याबिनेट मिटिङमै हामीले चाहिँ यही चाहिँ नेपाल नेतृत्व सङ्घ चितवन भरतपुर आँखा अस्पताल जसको अन्दरमा यो पनि छ, यहाँ र हामीले 4 करोड प्लसको हामीले चाहिँ त्यो चाहिँ एउटा चाहिँ हामीले 3 लाख डलरको प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई अगाडि बढाइरहेका छौँ। र त्यहाँ त्यो आउने प्रोजेक्टमा आउने इक्विपमेन्टहरू आखिर यही यहाँ पनि आइपुग्छ। यहाँ हामी त्यो सबै त्यही भरतपुर आँखा अस्पतालले यो चाहिँ यहाँको यो पूर्व चितवनमा रहेको यो चाहिँ खैरेनी यो हाम्रो लायन्स आँखा अस्पताल भनेर भनिएको छ यसको नाम होइन,
जनकबहादुर पाण्डे मेमोरियल लायन्स आँखा उपचार केन्द्र।
जनकबहादुर पाण्डे मेमोरियल लायन्स आँखा केन्द्र भनेर यसलाई भनिएको छ। यो भयो ठोरीमा छ अर्को, त्यस्तै यी सबैतिर हामीले चाहिँ धेरै 11वटा हो कि जस्तो लाग्छ सिद्धार्थ चाहिँ हामी होइन 11वटा अरू आँखा उपचार 24 पुगिसक्यो होइन। ती अरू त्यत्र ती सबैतिर चाहिँ यो के भने यो सबैको मुटु भनेको यो सबैलाई यसलाई चाहिँ सहयोग गर्ने भनेको भरतपुर आँखा अस्पतालै हो। त्यो भरतपुरमा त्यो पनि लायन्सले खोलेको आँखा, यहाँहरू हामी सबैले बिर्सनु हुँदैन। हामी धेरैलाई के छ भन्दा समुदायका मान्छेहरूलाई भरतपुरको आँखा अस्पताल चाहिँ सरकारी आँखा अस्पताल हो, यो सरकारले सञ्चालन गरेको भन्ने हाम्रो दिमागमा हाम्रो सबैको मनस्थितिमा छ। तर त्यो नेपालका सबै त्यहाँ लायन्सहरूको धेरै ठुलो योगदान छ त्यसमा। लायन्सले झन्डै 6 करोड प्लस त्यसमा चाहिँ लगानी गरेको छ। त्यो लायन्सले लायन्स अन्तर्राष्ट्रियको सहयोग त्यसमा 6 करोड प्लस लगानी भएको छ र त्यो आँखा अस्पतालले अहिले नेपाल भारतका लाखौँ मान्छेहरूलाई सेवा पुर्याइरहेको छ र दिनमा हजारौँ मान्छेहरूलाई सेवा पुर्याएको छ। त्यसैको एउटा यो सेवा केन्द्र हो। यो सेवा केन्द्रलाई त्यही आधारमा हामीले चाहिँ यसलाई अझ यसको स्तरोन्नतिका लागि, यसको विस्तारका लागि यहाँहरूले जतिसम्म जति गर्नुभएको छ तपाईँहरूको यो कदमको चाहिँ हामी चाहिँ हामीले एकदम तपाईँहरूलाई यो कदमको तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यसको अझ सेवा विस्तारका लागि अब लायन्सले अब गर्नुपर्ने कुरामा कुनै कसर बाँकी राख्ने छैन। त्यसमा चाहिँ हामी सधैँ तपाईँहरूका लागि तपाईँहरूसँग साथमा साथ हातमा हात मिलाउँदै यो चाहिँ कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्दै फेरि एकपटक पुनः एकपटक जगतबहादुर दाईको परिवारलाई फेरि एकपटक, किनभने यत्रो भवन हामीले पायौँ र यो समुदायका मान्छेहरू जसले यसमा सहयोग गर्नुभयो ती सबै साथीहरूलाई लायन्स डिस्ट्रिक्ट अन्तर्राष्ट्रिय 325R को तर्फबाट, म डिस्ट्रिक्ट गभर्नरको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो एउटा नमुनाको कार्य गरेकोमा तपाईँले समुदायका मान्छेलाई कसरी सेवा गर्न सकिन्छ भन्ने त्यो उदाहरण प्रस्तुत गर्नुभएकोमा यहाँहरूलाई हार्दिक अभिवादन अभिनन्दन गर्दै मेरो आफ्ना भनाइ, हामी किनभने अर्को कार्यक्रममा नै छौँ, हामी त्यो कार्यक्रममा फेरि बाँकी अरू कुरा राख्नेछौँ भन्दै आजलाई मेरो आफ्ना भनाइ यहाँ गरेँ। धन्यवाद, नमस्कार, जय लायन भारत।